नमस्ते, म भरत दाहाल। मैले आज यहाँहरूलाई यो जेनजी ब्यानरमा पश्चिमाहरूले दक्षिण एसियामा जे गरे त्यो सन् 2022 देखि भन्दा आज नै 3 वर्षभित्र जस्तो पाकिस्तान, श्रीलंका, बंगलादेश, नेपाल हुँदै इन्डियामा पनि एउटा कोसिस भयो। अब यो जेनजी नामहरूको जो एम्बुस उनीहरूले थापे, मैले अलिकति यसको तुलना गर्न खोजेको छु ताकि एउटै ब्यानरभित्र यिनका मिसन र यिनका उद्देश्य फरक फरक छन् भन्ने कुरा बुझ्न सकियोस्। किन जेनजी त एउटा कभर भयो, खोल, त्यो मान्छे उतार्ने खोल भयो। अब त्यो युवाहरूको आन्दोलन होइन, अथवा यिनले जे प्रचार गर्छन् नि युवाहरूको विद्रोह होइन भन्ने कुरालाई बुझ्न सजिलो होस् भनेर यिनी देशहरूका प्रकृति मैले अलिकति तुलना गर्न खोजेको छु प्रारम्भिक रूपमा। जस्तो इमरान खानलाई अवतस्थ गरे 2022 को अप्रिलमा, 3.5 वर्ष अगाडि। त्यसपछि मे महिनामा 2022 को मे महिनामा श्रीलङ्कामा गोटाबाया अथवा राजपाक्से परिवार, राष्ट्रपति प्रधानमन्त्री एउटै परिवारबाट थिए, तिनको सत्ता अवधस्थ गरे। बङ्गलादेशमा शेख हसिनाको सत्ता उल्टाए 2024 जुलाईमा। नेपालमा सुरु भयो गएको भदौ अथवा 2025 सेप्टेम्बरमा। र त्यसको लगत्तै इन्डियामा फाटफुट फाटफुट त अलि पहिलेदेखि सुरु भएको थियो, नेपालभन्दा पनि पहिले केही गतिविधिहरू जो पहिलेदेखि चलिरहेका थिए, जस्तो मणिपुर, नागाल्यान्ड अथवा बिहारमा पनि केही प्रदर्शन भए, तर चर्चा पायो लद्दाखले। त्यो चाहिँ नेपालमा जो घटना भयो त्योभन्दा लगभग चाहिँ कति भन्छ भने 15 दिनपछि, मोटामोटी 2 हप्तापछि सेप्टेम्बर 24, सेप्टेम्बर 9 मा नेपालमा सुरु भयो, सेप्टेम्बर 24 मा चाहिँ तपाईँको लद्दाखमा सुरु भयो। त्यसले निकै ठुलो चर्चा पायो। अब यी सबै घटनाहरूको समानता, एउटा समानता सबैको ब्यानर जेनजी छ, ब्यानर जेनजी छ। त्यसपछि सबैका पछाडि, सबै घटनाका पछाडि पश्चिमाहरूको डिप स्टेट, जसभित्र एनजिओ आइएनजिओ पर्छन् अथवा चाहिँ केही व्यक्ति, सत्तामा रहेका व्यक्तिहरू, जस्तो अमेरिकामा चर्चा हुन्छ क्लिन्टन परिवार, ओबामा परिवार आदि इत्यादि। डिप स्टेटभित्र चाहिँ तपाईँको त्यो भूमिगत गृह एक खालको होइन, सत्तामा नरहेको, सत्ताभन्दा बाहिर भूमिगत रूपमा चलाउने, त्यसले सत्तालाई पनि प्रभावित पारेको हुन्छ। जस्तो हामी कहाँ भूमिगत गृह भन्ने चलन छ यताकता, त्यस्तै भूमिगत गृहले यी सबै घटना घटायो। समानता त्यो हो। एउटा ब्यानर जेनजी छ, मूलत जेनजी छ र घटना घटाउने शक्ति एउटै छ। अब त्यसपछि यो बंगलादेश, पाकिस्तान र श्रीलङ्काका घटना हेर्दा नेपाल जस्तो देखिँदैन अथवा लद्दाख जस्तो देखिँदैन। यो बंगलादेश, पाकिस्तान र श्रीलङ्काका घटना कस्ता देखिन्छ भने सत्तामा रहेको दलको जो अर्को शत्रु छ, सङ्गठित राजनीतिक शक्ति, त्यो प्रयोग गरिएको छ, राजनीतिक शक्ति नै प्रयोग गरिएको छ। जस्तो पाकिस्तानमा अर्को इमरान खानका जो दुश्मन विरोधी पार्टी थिए ती पार्टी र इमरान खानको सांसद रहेका केही मान्छे किनिएका थिए, सबै मिलाएर भोटिङ गरेर इमरान खानलाई अपदस्थ गरेर जेल हाल्यो र त्यसको ठाउँमा अर्को राजनीतिक शक्ति आयो। अलिक विचार गर्नुहोस् है, यहाँ मिसन हेरौँ। जस्तो बङ्गलादेशमा त्यही भयो, प्रधानमन्त्री उनले युनुसलाई बनाए, तर हसिनासँग लड्ने जो फोर्स हो त्यो टोटल राजनीतिक फोर्स छ त्यहाँ। जस्तो BNP Bangladesh Nationalist Party, Jamaat-e Islam, जो 1900 बङ्गलादेश स्वतन्त्र हुँदाखेरिदेखिकै पार्टीहरू हुन्, तिनी शक्तिहरू छन् र मोहम्मद युनुस जो अहिले प्रधानमन्त्री बनाए उनी त विदेशमा थिए, उनी त्यो हसिना विरुद्ध आन्दोलन हुँदाखेरि त्यो देशमै थिएनन् उनी, उनलाई टिपेर ल्याइयो। तर त्यहाँ पनि हसिनाका विरुद्धमा पोलिटिकल फोर्सै प्रयोग गरिएको देखिन्छ, अथवा राजनीतिक शक्ति जो हसिनासँग अन्तर्विरोध थियो, मतभेद थियो, त्यो शक्ति यद्यपि उनले पनि युनुसलाई ल्याउलान् पनि बुझेका थिएनन्, उनलाई शक्ति उनको प्रयोग गरेर अर्को खेल खेल्लान् उनले पनि त्यो बुझेका थिएनन्, तर प्रयोग गरियो राजनीतिक शक्ति नै। र त्यसपछि पनि त्यो राजनीतिक शक्तिलाई डिसमेन्टल गरिएन अथवा त्यसलाई छिन्नभिन्न बनाइएन। पाकिस्तानमा पनि बनाइएन, बङ्गलादेशमा पनि बनाइएन, श्रीलङ्कामा पनि त्यस्तै भयो। एउटा राजनीतिक शक्ति एउटा परिवारका विरुद्धमा अर्को राजनीतिक शक्ति चाहिँ उतारियो, तर आयो राजनीतिक शक्ति। तर नेपालमा ठिक उल्टो छ। नेपालमा राजनीतिक जो शक्ति थिए दलका नाममा, यिनीहरूलाई पुरै सत्ताबाट विस्थापित गरेर कन्ट्रोल गर्ने उद्देश्यले जेनजी ब्यानर खडा गरिएको छ। यहाँ प्रकृति अर्कै छ। यो प्रकृति हेऱ्यो भने मात्रै अनि यो उथलपुथलभित्र सबैभन्दा गम्भीर चाहिँ परिस्थिति कहाँ छ भन्ने कुरो अलिकति बुझिन्छ। र इन्डियामा अलिक बेग्लै छ। इन्डियामा के छ भन्छ भने न्यु भयो मोदीको लद्दाख लुट्ने, त्यहाँका केही माफिया, मोदीका माफिया अडानी, अम्बानी यस्तै यस्तै जे छन्, यिनलाई चाहिँ त्यो लद्दाखको जो स्रोत साधन छ त्यो चाहिँ लुटाउने जब कोसिस गरे नि त्यसका विरुद्धमा उठ्यो लद्दाख, न्यु त्यो भयो। अनि त्यसका विरुद्धमा उठ्यो, त्यसपछि लद्दाखको स्वायत्तताको मुद्दा उठ्यो। त्यहाँ अलग राज्यको मान्यता दिनुपर्ने, त्यसलाई स्वायत्त बनाउनु पर्ने मुद्दा उठ्यो। जो व्यवस्था काश्मीरको थियो र जुन व्यवस्था 2019 मा मोदीले खारिज गरेका थिए त्यो मुद्दा फेरि लद्दाखमा उठ्यो। र यो प्रकृति हेर्दा के देखिन्छ भन्छ भने इन्डियालाई अस्थिर मात्रै बनाउने कोणबाट त्यहाँ गतिविधि हात हालिएको छ, अस्थिर बनाउनेले। माने इन्डियालाई दक्षिण एसियाको एउटा प्लेयर अहिले बन्न नदिने यति बेलाको अवस्थामा। जस्तो परिणाम के भयो भन्छ भने बङ्गलादेशमा भयो, पाकिस्तान सधैँको विरोधी हसिनाको पदच्युतिपछि बङ्गलादेश पाकिस्तानबाट घेरियो इन्डिया। अनि श्रीलङ्कामा पनि पुरै इन्डियासँग लडेको, इन्डियन सेनैसँग लडेको एकजना गुरिल्ला नेता राष्ट्रपतिको चुनाव जिते। र यता चाहिँ तपाईँको के अरे इन्डियाभित्र अलिकति फाटफुट उठे, जस्तो मणिपुरमा पहिलेदेखि हुँदै आएको छ, बिहारमा अलिकति चाहिँ तपाईँको तेलङ्गाना, फाटोफुटो चाहिँ राजस्थान अनि चाहिँ लद्दाखमा बेसी उठ्यो। इन्डियालाई त्यही रुममा ल्याउने कोणबाट चाहिँ यिनी घटनाहरू घटाएका छन्। इन्डियामा ठुलो रणनीति अहिले केही देखिन्न, जो सम्भव छैन, किन इन्डिया ठुलो देश छ। अब यही बिचमा इन्डियाको एउटा विशेषता के देखियो भन्छ भने जस्तो बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा राजनीतिक दलको विकल्प खोजिएको छैन, सत्तालाई आफ्नो अनुकूल बनाउन मात्रै खोजिएको छ। नेपालमा चाहिँ दलहरू चाहिँ विस्थापित गरेर एनजिओ सत्ता स्थापित गरेको छ। यो अन्तरमाथि अलिकति ध्यान दिनुहोला। अब इन्डियामा कोसिस गरियो अलिकति अस्थिरता बनाएर इन्डियालाई उतै इन्गेज गर्ने हिसाबले, तर इन्डियामा जेनजी चाहिँ तपाईँको प्रदर्शन फैलेन। यो ठुलो बहसको विषय छ अहिले। किन फैलेन? त्यसका आफ्नै केही कारण छन्। जस्तो नेपालमा 2 दिनमै सब साफ भयो, बङ्गलादेशमा केही दिनमै साफ भयो, अब पाकिस्तानमा पनि धेरैको होइन, त्यो उतार चढाव संवैधानिक सङ्कट भन्छन् उनीहरू, त्यो कथित संवैधानिक सङ्कट त्यही हप्ता 10 दिनको सङ्कट हो, त्यो त्यतिभित्र टुङ्गियो। त्यहाँ फैसला संसदबाट भएको छ। बङ्गलादेश नेपाल जस्तो सडक बाटो होइन, त्यहाँ संसदबाट भएको छ। बङ्गलादेश नेपालमा सडक बाटो भएको छ, तर त्यहाँ फरक चाहिँ नेपालमा पूर्णतः एनजिओ सत्ता छ, इन्डियामा जस्तो इन्डियामा किन फैलियो भन्छ भने एउटा विशाल क्षेत्र, नेपाल, बङ्गलादेश, श्रीलंका जस्तो सानो चाहिँ भूगोल होइन इन्डिया। त्यो विशाल देशभरि कोअर्डिनेसन गर्ने गाह्रो कुरा हो, कोअर्डिनेसन गर्नु पर्यो होइन। अब त्यो कोअर्डिनेसन हुन नसक्ने केही कारण छन् इन्डियामा। जस्तो एउटा त जेनजी ब्यानरमा देशभरि इन्डियनहरू सङ्गठित छैनन् पहिलो कुरा। जस्तो यहाँ छन् नि सानो देश हुनाले ऊ 77 जिल्लामा अमेरिकन युथ काउन्सिल छ यहाँ। सानो देश, गरिब मान्छे, पश्चिमी शिक्षा प्रणालीबाट हुर्किएका, उनको पाठ्यक्रमले अमेरिका अमेरिका गराइरहेछ। यो स्थिति इन्डियामा थिएन। अब जेनजीको ब्यानरमा सबै युवाहरूलाई सङ्गठित गर्न सम्भव थिएन, असङ्गठित थिए एउटा कारण।
दोस्रो मैले भने विशाल क्षेत्र। तेस्रो युवाहरूमा स्थानीय विशेषता, जस्तो भाषा, संस्कृति, कल्चर। अब कोही एउटा क्षेत्रको मान्छे अर्को क्षेत्रको भाषै बोल्न जान्दैन थिए। दक्षिण इन्डियाको मान्छे हिन्दी बोल्नै जान्दैन, अथवा हिन्दी बोल्ने मान्छे दक्षिण बोल्न जान्दैन, बङ्गाली बोल्ने मान्छे अर्को बोल्न जान्दैन। उनलाई जोड्नै गाह्रो छ। त्यो विविधताले, भाषिक सांस्कृतिक विविधताले उनलाई जोड्नै गाह्रो छ एउटा। दोस्रो उनका मुद्दा फरक छन्, मुद्दा पनि फरक छन्। जस्तो दक्षिण इन्डियाका युवाहरूको जुन समस्या छ, उनले जुन मुख्य देख्छन् नि, बिहार र युपीका मान्छेहरूको त्यो होइन, फरक छ। अथवा चाहिँ तपाईँको लद्दाखमा अर्को छ। जस्तो लद्दाखमा मैले भने लद्दाखलाई स्वायत्त घोषित गर्नुपर्छ र यहाँको स्रोत साधन यो बाहिरको मान्छेले लुट्न दिन्नौ भने युवाहरू त्यहाँ उठ्यो। तपाईँ बिहारमा आउनुहुन्छ भने समस्या बेरोजगारीको उठ्छ। उहाँ चाहिँ आफ्नोपनको मुद्दाले प्राथमिकता पाइरहेछ, बिहारमा बेरोजगारीको मुद्दाले। अब तपाईँ उत्तर प्रदेशतिर जानुभयो भने त्यहाँ चाहिँ धर्मको मुद्दाले प्राथमिकता पाउँछ, हिन्दू र गैर हिन्दूको कुरा उठ्छ बढी। अनि बङ्गालमा जानुभयो भने त्यहाँ आफ्नोपनको मुद्दाले, जस्तो बङ्गालीहरूको छुट्टै पहिचान छ, फेरि मराठाहरूको त्यही हो, महाराष्ट्रतिर त्यही हो। अब यो विविधता अनुसार उनका मुद्दा आफ्ना विविध प्रकारका छन्, जसले गर्दाखेरि सबै युवाहरूलाई एकाध मुद्दामा समान रूपमा जोड्न सम्भव थिएन। त्यसपछि मैले भने देशव्यापी उनलाई कम्युनिकेसन गर्ने माध्यम छैन, त्यो जोड्ने माध्यम छैन। जस्तो भाषिक समस्या छ इन्डियामा, भाषिक विविधता एउटा खाले विशृङ्खलता भने टुटेको अवस्था छ। जस्तो तपाईँ हामी बोल्छौँ अथवा अरू देशमा होला नि, जस्तो कमसेकम एउटै भाषाले मोटामोटी सबै नेपालीलाई समेट्न सक्ने स्थिति छ, इन्डियामा त्यो छैन। त्यसले गर्दाखेरि पनि त्यसले राष्ट्रव्यापी रूप लिन सकेन। त्यसपछि अर्को मैले के देख्छु भन्छ भने इन्डियालाई अहिले गिजोल्ने रणनीति थियो, निर्णायक वारपार गर्ने थिएन। वारपार गर्दाखेरि एउटा ठुलो जोखिम हुन्थ्यो अमेरिकनहरूको निम्ति, युरोपियनहरूको निम्ति। त्यो जोखिम के हो? जस्तो उनले त अहिले विश्वको वैश्विक हिसाब किताब गर्छन्, होइन, स्थानीय हिसाब किताब मात्रै गर्दैनन्। जस्तो इन्डियालाई साँच्चीकै वारपारकी गरी चाहिँ अस्तव्यस्त बनाउन खोज्ने हिसाबमा जाने हो भने, जस्तो इन्डिया चाहिँ भट्केर अब यो पश्चिमाहरूको कित्तामा कहिले पनि नरहने गरी भड्किएर रुसी चिनी कित्तामा गयो भने हुन्छ के? त्यो त इन्डियामा खेल्ने ठाउँ नै बन्न हुन्छ। त्यो जोखिम उनले नलिएको हो पश्चिमाहरूले। त्यस कारणले उनले अलिकति सङ्केत दिन खोजे, अस्थिरता त गराइरहेछन्, जस्तो खालिस्तान भन्छन्, मणिपुरमा भन्छन्, क्रिस्चियन राज्य भन्छन्, अथवा जो समुदायको हाम्रो छुट्टै प्रशासनिक केन्द्र हुनुपर्छ भन्ने माग गर्न लगाइरहेछन्, अराजकता फैलाइरहेछन्। जस्तो कर्नाटकामा हाम्रो झन्डा भन्छन् कर्नाटकहरूले, उडिसामा चाहिँ के अरे केरलामा त्यहाँको स्थानीय सरकारलाई प्रयोग गरेर विदेश सचिव नियुक्त गर्न लगाइरहेछन्, होइन, संविधान विपरीत छ, अन्तर्विरोध द्वन्द्व अराजकतामा हालेका छन्। तर निर्णायक हमला चाहिँ गरेको देखिँदैन। त्यो एउटा कारण मैले के देख्छु भन्छ भने, एउटा कुरा इन्डिया विशाल देश हो, निर्णायक रूपमा हात हालेपछि त्यसलाई टुङ्ग्याउनु पनि पर्छ। दोस्रो चाहिँ अहिलेको वैश्विक भू राजनीतिमा इन्डियाभन्दा उनको निम्ति खतरा चीन र रुस हुन्। त्यस कारणले इन्डियामाथि हात हाल्ने अनि त्यसलाई भट्काइदिएर रुस र चीनको चाहिँ स्थायी मित्र बनाइदिने त्यो जोखिम अहिले पश्चिमाहरूले लिँदैनन्, किन उसँग बार्गेनिङ पनि गरिरहेका छन्, बार्गेनिङ पनि छ, साथसाथ डन्डा पनि चलाएका छन्, बार्गेनिङ पनि गरिरहेका छन्। त्यस कारणले इन्डियामा देशव्यापी फैलेन, विभिन्न कारण, केही आन्तरिक कारण छन्, केही चाहिँ जसले जेनजी ब्यानर बनायो उनका आफ्ना केही समस्या पनि छन्। उनको स्पष्ट रणनीति मैले देख्छु अहिले इन्डियालाई गिजोल्ने, तर्साउने र भित्रै चाहिँ रुमल्याइदिने, ताकि क्षेत्रीय स्तरमा कुनै भूमिका खेल्न नसकोस्। जस्तो बङ्गालबाट घेरे, बङ्गलादेशबाट घेरे, पाकिस्तानबाट घेरे, श्रीलंका भयो, अब नेपालमा यस्तो भयो, इन्डिया त तर्स्यो अब, होइन, तर्स्यो। त्यसमाथि पनि त्यही भित्रै केही ठाउँमा गिजुल निस्किएपछि त्यही तर्सिनु भयो। तर यिनी सबै देशमा, यिनी सबैको बिचमा मैले के देख्छु भन्छ भने अर्को एउटा विशेषता, इन्डियामा मोदी विरोधी धेरै शक्तिहरू थिए। सुन्नुहोस्, मैले यो नफैलिनेका कारण भन्छु, मोदी विरोधी धेरै शक्ति थिए, क्षेत्रीय शक्तिहरू। तर तर उनीहरू यो जेनजीप्रति चाहिँ त्यति उत्साहित देखेनन् एउटा कारणले। जस्तो मोदीका विरोधी पो छन् त, जस्तो इन्डियामा लगभग सबै क्षेत्रीय राजनीति हो, जस्तो यो गठबन्धनभन्दा बाहिर सरकार बनिरहेको छैन, गठबन्धनबाटै बनेको छ। तर सबै क्षेत्रीय दलहरू के छन् भन्छ भने इन्डिया टुक्रिने भएबाट ग्रस्त छन्। देशभक्त त छन् फेरि क्षेत्रीय दल भए पनि, त्यसकारणले उनीहरूले रुचि देखाएनन्। जस्तो जेनजी यहाँ एक थरी लाग्यो नि सबै जो शक्तिहरू लाग्यो, अथवा यहाँ एउटा स्यालो यहाँ छ नि एउटाले केही गर्यो भने सबै कुदाइदिने, त्यस्तो स्थिति इन्डियामा देखिएन। किन मोदीको विरोधको नाममा, उसको अत्याचारको विरोध गरे नाममा अहिले चाहिँ यो चिजले प्रश्रय पायो, देशै टुक्रो भन्नु, उनको त मिसन त भित्रभित्र देशै सिधाइदिने छ। त्यो एउटा भएको वातावरण पनि थियो उनको। त्यस कारणले क्षेत्रीय दलहरूबाट यिनले समर्थन र प्रोत्साहन पाएको देखिएन, यिनी विभिन्न कारण। अब नेपाल किन भिन्न देखियो यिनीभन्दा पृथक सुन्नुहोस् है, नेपाल एकदमै फरक छ। मैले भने पहिलो कुरा त दलको विकल्प दल छैन, यो कोर्समा यहाँ गएन। दोस्रो, नेपाललाई अस्थिर बनाइराखौँ, गिजुले राखौँ भन्ने मात्रै पनि देखिएन। जस्तो इन्डियाको सत्ता त्यही छ, तर अलिकति अराजकता अस्थिरता फैलाइदिने तर्साउने भन्ने मात्रै पनि देखेन। एक खालको छिनोफानो भयो, कमसेकम सत्ता त खोसियो हातबाट, दलको हातबाट, तर अर्को दलको हातमा दिएन, लग्यो एनजिओको हातमा। यही हो हामीले बुझ्ने। दक्षिण एसियामा पनि फरक छन् र उद्देश्य पनि फरक छन्। ब्यानर चाहिँ एउटा जेनजी हो, मान्छेले ठग्ने ब्यानर भयो, उद्देश्य फरक छन्। अब जेनजी भनेर जेनजी के हुन्थ्यो भने बङ्गलादेशमा पनि जेनजी सरकार बन्थ्यो, पाकिस्तान पनि जेनजी सरकार बन्थ्यो, श्रीलङ्कामा पनि जेनजीकै सरकार बन्थ्यो। राजपक्षे परिवार चाहिँ विस्थापित भएपछि विक्रम रणसिंहे समथिङ कसको आएको थियो, त्यही बेला जेनजी सरकार बन्थ्यो। काहीँ पनि केही पनि बनेन, जेनजीको उपस्थिति नै भएन। खालि बङ्गलादेशमा 2 सिट दिएको छ, तर नेपालमा उल्टो भयो स्थिति। अब यो उल्टो किन भयो नेपालमा, यो चिजलाई बुझेर दुईटा अरू घटनामाथि हामीले ध्यान दिनुपर्छ। अब त्यसबाट मात्रै नेपाल कति गहिरो चाहिँ षड्यन्त्रमा हालिएको छ भन्ने कुरा बुझिन्छ। एउटा हो लद्दाखको घटना। लद्दाखमा के गर्यो भन्छ भने लद्दाखमा जो प्रदर्शन भयो, जो हिंसा भयो, त्यो गराउन तालिम दिन नेपालबाट 4 जना नेपाली गएको भनी इन्डियन मिडियाले धेरै लेखे र पश्चिमा मिडियाले पनि लेखे, बाहिरका मिडियाले। अब त्यहाँ नेपाली गएर त्यो चाहिँ लद्दाख विद्रोह गराएका हुन्, त्यो त हास्यास्पद कुरा कसैले विश्वास त गर्दैन, पत्याउने कुरा त होइन। तर एउटा सत्य के हो भन्छ भने उनले प्रयोग गरेर किनेर कुनै नेपाली त्यहाँ देखाए ताकि नेपालीहरूले गराए भन्न पाइयोस्, नेपाली देखाए। दोस्रो जर्जियाको घटना। जर्जियामा सरकार विरुद्ध जो एनजिओको प्रदर्शन भइरहेछ यो महिनौदेखि, त्यसमा नेपालको झन्डा फहराएको देखाइयो। जबकि मलाई लाग्छ त्यो झन्डा फहराइएको त्यहाँ नेपाली कोही पनि छैन, किन कोही नेपाली भएको कुनै सबुत पनि आएन र काम गर्न गएको नेपाली त्यो गर्ने कुरा पनि आउँदैन, फेरि नेपालको त्यो जोखिम मोल्ने कुरा पनि आउँदैन। उनले नेपाली झन्डा प्रदर्शन गरे। यो दुईटा घटनाले के देखाउँछ भन्छ भने नेपाल उनको फोकसमा छ। यिनले के भन्छ भने यो दक्षिण एसिया वरिपरि जे भइरहेछ नि यसको केन्द्रबिन्दु नेपाल हो भनी देखाउन चाहन्छ पश्चिमा। यसको अर्थ के त भन्दाखेरि भूराजनीतिक रूपमा हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण ठाउँ नेपाल हो। उनले सन्देश हो त्यो, बाहिर नभन्ने तर सन्देश। किन उनले नेपालीलाई लद्दाखमा पनि देखाइदिए, उनले जर्जियामा पनि देखाइदिए। त्यस कारणले उनले एउटा सङ्केत दिन खोजे अथवा उनको चाहिँ तपाईँको निष्कर्ष के हो, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भन्दा हाम्रो निम्ति महत्त्वपूर्ण नेपाल हो। विश्वको ध्यान त्यहाँ खिच्न खोजे उनले। अब यो किन गरे, म यतातिर जान्छु। जस्तो नेपाल किन बढी जोखिममा छ, किन गरे? जस्तो यिनको यो सबै घटनाको मुख्य मिसन तिब्बत मिसन हो, तिब्बत टुक्र्याउने मिसन हो, यसमा कुनै पनि शङ्का छैन। अब त्यो नेपालभन्दा बाहिरबाट कहीँबाट सम्भव छैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने, नेपाल किन फोकसमा छ र यहाँ एनजिओको सरकार सत्ता किन स्थापित गरियो, दलहरू विस्थापित गरेर, हामी त्यो चिजलाई ध्यान दिनुपर्छ। जस्तो तिब्बत टुक्र्याउने मिसन नेपालभन्दा अन्तबाट कायम हुन सम्भव छैन, इन्डियाले दिन्न। पहिलो बुझौँ, उनीहरू ठुलो जोखिममा पर्छ।
त्यो मात्र होइन, अब रुससँग पनि सम्बन्ध चौपट हुन्छ, चीनसँग युद्ध हुन्छ, उसले थेग्नै सक्दैन, उसले दिँदैन, उसले दलाई लामाका मान्छे पालिदिएको छ, त्यति हो। अब त्यहाँभित्रबाट खेल्ने खेल्छ, त्यति हो। अब पाकिस्तानबाट तिब्बत मिसन चल्दैन, किन पाकिस्तान तिब्बतसँग जोडिँदै जोडिन्न। अब यता बंगलादेश पनि टाढा पर्यो, चीनबाट टाढा पर्यो, बढीमा बर्मामा खेल्ने हो, बङ्गलादेशलाई माध्यम बनाएर तिब्बत पुग्न सकिन्न। तिब्बत खेल्ने भनेको नेपालभित्रैबाट हो। एउटा तिब्बतसँग अधिकांश भूभाग जोडिएको, सबै भूभाग जोडिएको र तिब्बत आउने जाने सजिला नाकाहरू भएको देश नेपाल मात्रै हो। इन्डियाको सिमाना जहाँ जोडिया छ यस्ता नाका उपलब्ध छैन, बहुत गाह्रो छ, छिर्न खोजे पनि एकदमै गाह्रो छ। एउटा सम्भावना नेपालबाट मात्रै छ तिब्बतमा खेल्ने। त्यसपछि दोस्रो चाहिँ यो नेपालमा जो जेनजी घटना भयो, यसको दोस्रो कारण यो तिब्बत जो मिसनसँग जोडिएको एउटा ऊ हो, यो दलहरूबाट यो योजना अगाडि बढ्न सम्भव थिएन, त्यसकारणले उनलाई सत्ताबाट बाहिर राखिएको, बस कुनै दण्ड दिने योजना होइन। किन सम्भव थिएन भन्छ भने दलहरूभित्र एक प्रकारको आफ्नै जटिलता छ, माने उनीहरूलाई जेलेन्स्की चाहिएको छ अमेरिकनहरूलाई, जुन काम दलहरूले गर्न सक्दैनन्, किन पेन्टेसन ठुलो छ, सबै देशको चाहिँ घुसपैठ छ, त्यसमा पनि यिनका मूल्य मान्यता, यिनका स्कुलिङ जेलेन्स्की बन्न सक्ने स्कुलिङ होइनन्। काम उनकै गर्छन्, भित्र काम उनकै गर्छन्, गर्दै आएका हुन्, तर जेलेन्स्की बन्न सक्ने स्थिति छैनन्। त्यस कारणले एनजिओ सरकार चाहिएको नेपालमा। त्यसपछि अर्को मैले के देख्छु भन्छ भने अरू देशहरूमा जो घटना घटे यसको केन्द्र मलाई लाग्छ मेरो आफ्नो भाषामा यो नेपालको भूराजनीतिक रणनीतिको पेरिफेरी हो, यो सेरोफेरो हो। जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेशको कुरो गरे नि, यो सेरोफेरो हो। किन जस्तो एउटा जो सेन्टर हुन्छ नि त्यो सेन्टरलाई मजबुत बनाउन को त्यसको वरिपरिको सेरोफेरोले आँट दिनु पऱ्यो, मजबुत हुनु पऱ्यो, अनुकूल। जस्तो हाम्रो ब्याकबोन हुन्छ नि पछाडिको यो मेरुदण्ड, यो त कङ्काल मात्रै हो होइन, यसलाई यस्तो मजबुत भएर हामीलाई सिधा केले बाँड्न मासुले साथ दिएको छ, मासु पेरिफेरी हो, नसाहरू मासुहरू यसका पेरिफेरी हुन्, तिनले जेलेको छ र त्यो मेरुदण्डलाई चाहिँ तपाईँको यताउति चाहिँ बाङ्गिन नदिने गराएको छ। त्यस्तै पेरिफेरी त बलियो हुनु पऱ्यो नि त उनको कोणबाट। त्यो बलियो भनेको नेपाललाई उनले सेन्टर बनाएका छन् यो मिसनमा भने त्यसको पेरिफेरी त नेपाललाई सहयोग हुने जसरी अस्थिर हुनु पर्यो, आफ्नो अनुकूलतामा हुनु पर्यो। होइन भने नेपाललाई उनले फोकस गर्ने, केन्द्रमा राख्ने, अनि चाहिँ इन्डिया पनि प्रतिकूल, पाकिस्तान प्रतिकूल, बङ्गलादेश प्रतिकूल त कसरी चल्छ? यहाँ त चल्दै चल्दैन। त्यस कारणले नेपाललाई अनुकूल, यसको परिवेश अनुकूल बनाउनुको निम्ति उत्पन्न गरिएको त्यो ब्यालेन्सको रणनीति भन्छ नि होइन, यो रणनीतिलाई नेपाल र रणनीतिलाई अगाडि बढाउनुको निम्ति यसलाई सन्तुलनमा राख्नुको निम्ति गराइएका घटना हुनु अनुकूलतामा अहिलेलाई दक्षिण एसियामा। त्यस कारणले यहाँ दलको विकल्प दलै भयो जस्तो तिनीमा, अथवा जेनजी भनेर एनजिओ आएन, कमसेकम एनजिओ त आएन, हामी देखेनौँ। उनलाई आफ्नो अनुकूल बनाउने हो, अहिले सत्ता अनुकूल मात्रै बनाउने, कुनै राजनीतिक दलको विकल्प खोज्ने होइन। नेपालमा त्यो होइन। किन भन्छ भने नेपाल एउटा लडाइँको मिसन छ, राजनीतिक दलबाट त्यो हुँदैन। जस्तो राजनीतिक दलबाट खम्बा विद्रोह हुँदैन, अर्को खम्बा विद्रोह हुँदैन। अब नभएपछि खम्बा विद्रोह कसले गर्छ? त्यो गर्छ एनजिओले। त्यस कारणले बार बार सरकार स्थापित गरेको मैले बुझेको सारमा यति मात्रै हो। त्यस कारणले यिनी प्रकृतिहरूमाथि हामीले गहिरिएर ध्यान दिने एकदमै जरुरी छ, हेर्नुहोस्, नत्र हामी दिग्भ्रमित हुन्छौँ भोलि, हामी बुझ्दैनौँ। जेनजी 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 यिनले जो स्याल हुइया चलाइरहेका छन्, जेनजी जेनजी गर्ने, जेनजी पछाडिको खेल हामी नबुझ्ने, त्यही जेनजी शब्द त एउटै छ नि त, त्यही युवा पिँढी। यिनले के भन्छ भन्छ भने त्यही चाहिँ तपाईँको के अरे 28 वर्ष उमेर मुनिका मान्छेहरू तिनका माग भन्छन्, खै त अनि ब्यानर सबैको जेनजी छ, अनि त्यो जेनजी जो शब्द देखाउँछ त्यो अनुसारको काहीँ परिवर्तन भएको छ त? न पाकिस्तान, न बङ्गलादेश, न श्रीलंका, न त केही पनि भएन। नेपालको पृथक छ। त्यसकारणले यो जेनजी ब्यानर नेपालको निम्ति बढी घातक छ, हामीले यो बुझ्नुपर्छ। त्यसको निम्ति एनजिओ सरकार ल्याइएको छ र यसले बिस्तारै बिस्तारै कति चाहिँ खतरनाक कदमहरू चाल्ने हो यिनको लाग्यो पुग्यो भने, यिनले सक्यो भने कति चाहिँ खतरनाक दिशातिर यो जान्छ, हामी त्यो भोलि देख्नेछौँ। यो आन्दोलनको प्रकृति, यसपछि स्थापित गरिएका मान्छेहरू, यिनी मान्छेलाई चलाउने वरिपरिका यिनी शङ्कास्पद पर्दाभित्रका यिनी गिरोहहरू र घटनामा जे देखिरहेछौँ यो 24 गरेपछिको जो विध्वंस, यसमा यिनीहरूको संलग्नता, जति भिडियो आइरहेछन्, यसले गर्दाखेरि नेपाल बंगलादेश होइन, नेपाल पाकिस्तान होइन, नेपाल श्रीलंका होइन, नेपाल इन्डिया पनि होइन, नेपाल छुट्टै हो र दक्षिण एसियाको केन्द्र यिनले बनाएको केन्द्र भनेको नेपालै हो, किन त्यो तिब्बतसँग जोडिएको छ र दक्षिण एसियामा जो अशान्त पारिरहेछन् त्यसको मुख्य टार्गेट चाहिँ तपाईँको चिनै हो र त्यो चिनलाई कमजोर र छिन्नभिन्न बनाउनु भनेको तिब्बत विभाजनै हो। नेपाल चाहिँ सामान्य बाटोमा छैन भन्ने कुरा सबै नेपालीहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ। नमस्ते।